स्मार्ट मनीले चाहिँ रिटेलरको पैसा तपाईँको खाने हो। अब एकदम डाइरेक्टली भाषामा भन्दाखेरि चाहिँ स्मार्ट मनीले रिटेलरको पैसा खाएर नै कमाउने हो। कसरी खान्छ स्मार्ट मनी रिटेलरको पैसा भन्दाखेरि स्मार्ट मनीले बजार बढ्दै गर्दाखेरि के हुन्छ भन्दा उसलाई चाहिँ नि रिटेलरलाई एट्र्याक्सन गर्छ कि यो बजार अब बढ्यो, बजार चाहिँ अब माथि जान्छ भनेर एट्र्याक्सन गर्छ। र त्यसपछि चाहिँ रिटेलरहरू के गर्छन्, झुम्मिँदै जान्छन्, रिटेलर झुम्मिँदै जान्छन्, त स्मार्ट मनीले बेच्दै जान्छ, बेच्दै जान्छ। उसलाई स्मार्ट मनीले के गर्छ, किनी पनि रहेको हुन्छ, बेची पनि रहेको हुन्छ कि। किनभने स्मार्ट मनीले त्यो बेलामा जब बजार बढिरहेको हुन्छ उसले चाहिँ धेरै बेचिरहेको हुन्छ, तुलनात्मक रूपमा धेरै बेचिरहेको हुन्छ, थोरै किनिरहेको हुन्छ। त्यसरी माथि उसले माथि अप लाँदै अप लाँदै अप लाँदै गरेर लास्टमा उसले सर्लक्क रिटेलरलाई बुझाएर स्मार्ट मनी आउट हुन्छ। अनि त्यसपछि तपाईँको फेरि के हुन्छ भन्दा बजार त घट्छ, स्मार्ट मनी निस्केपछि रिटेलरले थेग्न सक्दैन बजारमा। अनि नसकेपछि के हुन्छ भने बजार तल आउँछ। बजार तल आउँदाखेरि अब त्यो स्मार्ट मनीले नै के गरिदिन्छ भन्दा प्यानिक बनाइदिन्छ कि उसले फेरि किनिदिन्छ, अनि किनेर फेरि लसमै बेचिदिन्छ, लसमा बेचिदिन्छ। अनि अब बजारमा हल्ला पनि कस्तो आउँछ, अब बजार खतम गयो, बर्बाद भयो, अब डुबिन्छ, त्यस्तो हल्ला पनि आउँछ। त्यो हल्ला पनि फिजाइन्छ कि चार्टमा पनि बनाएर देखाइन्छ। चार्ट पनि कसले बनाउने, स्मार्ट मनीले त बनाउने हो चार्ट, अब रिटेलरले चार्ट बनाउन सक्दैन। अनि त्यसपछि रिटेलर के हुन्छ, रिटेलरले चाहिँ ल बर्बाद भयो अब निस्किनुपर्छ भनेर बेचेर निस्किन्छ। अब त्यो सेयर कसले किन्छ त भने त्यो सेयर किन्ने फेरि त्यही स्मार्ट मनीले हो क्या। भने मतलब बजार घटेको बेला रिटेलरको सेयर किनेर स्मार्ट मनीले उसलाई जुन रिटेलरको घाटा भएको पैसा हुन्छ त्यो पैसा कहाँ जान्छ, स्मार्ट मनीमा जान्छ। र अब बजार बढिरहेको बेलामा चाहिँ के हुन्छ भन्दाखेरि बजार बढिरहेको बेलामा चाहिँ रिटेलरलाई बिस्तारै बेचेर, अब जुन बिस्तारै बेचेर उसले चाहिँ नाफा जुन प्रफिट चाहिँ खाइरहेको हुन्छ र रिटेलरलाई चाहिँ भिडाइरहेको हुन्छ स्मार्ट मनी। त्यही भएर हामीले त्यो किन्नुभन्दा पहिला हामी के गर्नु पर्यो भन्दाखेरि हामीले चाहिँ यो फोमोबाट बच्नु पर्यो, माइन्डसेट हामीले बनाउनु पर्यो, अनि प्रोसेस फलो गर्ने भन मतलब कस्तो प्रोसेस फलो गर्ने भन्दा लगानीको नियमहरू हुन्छ, इन्भेस्टमेन्टको नियमहरू हुन्छ। मैले ग्रुपमा नै हालिदिएको छु, इन्भेस्टमेन्टको 10 नियमहरू हालिदिएको छु मैले, त्यहाँ हेर्नु होला ग्रुपमा होइन, त्यहाँ हाम्रो डेडिकेटेड ग्रुपमा तपाईँहरू जो जो हुनुहुन्छ त्यहाँ हेर्नु होला, मैले ग्रुपमा नै हालिदिएको छु। त्यो हाम्रो लगानीको जुन हाम्रो चाहिँ रुल्सहरू हुन्छ त्यो रुल्सहरू चाहिँ फलो गर्नुपर्छ। त्यसपछि चाहिँ के गर्ने, त्यसपछि अब यति गरिसकेपछि के गर्ने त, हाम्रो माइन्डसेट त ठिक भयो होइन, माइन्डसेट ठिक भयो। अब के गर्ने भन्दाखेरि मार्केटको हामीले नेप्सेको ट्रेन्ड हेर्ने पहिला होइन, नेप्सेको ट्रेन्ड पहिला, नेप्सेको ट्रेन्ड कस्तो छ हेर्ने भन्दा मतलब नेप्सेको जुन बुलिस ट्रेन्डमा छ कि होइन, साइडवेजमा छ कि बेरिस ट्रेन्डमा छ कि। अब यसलाई नेप्सेको ट्रेन्ड हेर्ने तरिकाहरू छ, मैले अघिल्लो क्लासहरूमा पनि बताएको छु। अब नेप्सेको ट्रेन्ड हेर्ने विभिन्न तरिका छ। ट्रेन्ड हेर्दाखेरि एउटा ट्रेन्ड लाइन कोरेर पनि ट्रेड हेर्न सकिन्छ होइन। अब तपाईँहरू कतिलाई ट्रेन्ड लाइन कोर्नलाई डिफिकल्टी छ त्यस्तो छ भने अर्को क्लासमा हामी त्यो ट्रेन्ड लाइन कसरी कोर्ने त्यो पनि गरौँला होइन, तपाईँहरूको डिमान्ड भयो भने। तर धेरैले जानिसक्नु भएको छ ट्रेन्ड लाइन कोर्न जहाँसम्म मलाई लाग्छ, नजान्नु भएको छ भने त्यो पनि हामी छलफल गर्न सक्छौँ। अनि त्यसपछि तपाईँको ठ्याक्कै को आउनुभयो डिस्टर्ब भयो क्या। अब मार्केटको ट्रेन्ड पत्ता लागिसक्यो होइन, मार्केटको ट्रेन्ड पत्ता लागिसकेपछि अब चाहिँ हामीले मार्केटको ट्रेन्ड चाहिँ बुलिस ट्रेन्डमा छ भने चाहिँ हामीले ट्रेड लिनलाई सजिलो हुन्छ होइन। अब साइडवेज ट्रेन्डमा छ भनेदेखि हामीले सकेसम्म अभोइड गर्नुपर्छ। तर साइडवेज ट्रेन्डमा पनि तपाईँको स्टकहरू चाहिँ भेटिन्छ अलिअलि होइन, धेरै अलि दुःख गर्नुपर्ने हुन्छ। अब त्यो भेटेको अवस्थामा चाहिँ लिन सकिन्छ, तर कमै भेटिन्छ स्टकहरू। अनि तपाईँको त्यसपछि अब हामीले नेप्सेको ट्रेन्ड हेऱ्यौँ, नेप्सेको ट्रेन्ड हेरिसकेपछि अब के हेर्ने, अब तपाईँको हामीले चाहिँ सेक्टरहरूको ट्रेन्ड हेर्ने, सेक्टरको ट्रेन्ड जुन सेक्टरको ट्रेन्ड कस्तो कस्तो छ ट्रेन्ड हेर्ने, र सेक्टरको ट्रेन्ड सकिसकेपछि अनि त्यसपछि स्क्रिप्टको ट्रेन्ड हेर्ने, लास्टमा स्क्रिप्ट ट्रेन्ड हेर्ने। स्क्रिप्टको ट्रेन्ड हेरिसकेपछि के गर्ने भन्दाखेरि त्यो हामीले जुन स्क्रिप्ट किन्न लागेका छौँ, जुन स्क्रिप्ट हामीले किन्न खोजेको छौँ त्यो स्क्रिप्टको चाहिँ के गर्ने भन्दाखेरि सपोर्टमा छ कि रेसिस्टेन्टमा छ कि त्यो हेर्ने। अब रेसिस्टेन्ट एरियामा छ भने हामीले सकेसम्म अभोइड गर्नुपर्छ त्यो ट्रेड। कस्तो बेलामा किन्ने भन्दाखेरि रेसिस्टेन्ट एरियामा पनि हामीले किन्न सकिन्छ, तर कस्तो बेलामा किन्न सकिन्छ भन्दा बजार एकदम बुलिस ट्रेन्डमा गइरहेछ, त्यो सेक्टर पनि बुलिस ट्रेन्डमा छ, त्यो भोल्युम एकदम हाई छ, ब्रेकआउट गर्ने कन्फर्म छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले स्टप लस सहितको रिस्क लिएर हामीले त्यो गर्न सक्छौँ। तर एकदम त्यस्तो चाहिँ ट्रेडहरू सकेसम्म नलिएको राम्रो, सकेसम्म सेफ ट्रेन्डमै जाँदाखेरि राम्रो। अब मार्केट चाहिँ किन म्याटर गर्छ त भन्दाखेरि मार्केटको ट्रेन्ड हामीले किन हेर्नुपर्छ त भन्दाखेरि विक मार्केटमा स्ट्रङ तपाईँको स्टक चाहिँ स्लो हुन्छ। भन्नु मतलब जुन विक मार्केट हुन्छ, साइडवेज मार्केट हुन्छ, तपाईँहरूले याद गर्नुभएको होला साइडवेज मार्केटमा तपाईँको हाई क्यापहरू चलेकै हुँदैन। जुनको तपाईँको अलिकति स्ट्रङ खालको स्टकहरू छ, फन्डामेन्टल स्ट्रङ भएको त्यस्तो स्टकहरू चलेकै हुँदैन। फेरि को आउनुभयो। अब साइडवेज मार्केटमा चाहिँ कस्तो स्टक चल्छ भन्दा साइडवेज मार्केटमा चाहिँ एकदम लो क्याप स्टकहरू चल्छ। लो क्याप स्टकहरू होइन, जसलाई चाहिँ एउटा सानोतिनो खेलाडी भनौँ अथवा तपाईँको मार्केट मुभर भनौँ अथवा स्मार्ट मनी भनौँ, चाहिँ कस्तो स्टक चल्छ भन्दा साइडवेज मार्केटमा चाहिँ एकदम लो क्याप स्टकहरू चल्छ। लो क्याप स्टकहरू होइन, जसलाई चाहिँ एउटा सानोतिनो खेलाडी भनौँ अथवा तपाईँको मार्केट मुभर भनौँ अथवा स्मार्ट मनी भनौँ अथवा अलिकति धेरै ठुलो इन्भेस्टर नभएर सानोतिनो ग्रुपहरूले पनि त्यो चलाउन सक्ने हुनाले साइडवेजमा चाहिँ लो क्यापहरू बढी चल्छ। र अब स्टक सेलेक्सन गर्दाखेरि हामीले चेकलिस्ट के के गर्नुपर्छ त भन्दा स्टक सेलेक्सन गर्दाखेरि हामीले अघि अघि भनेको कुराहरू भइसकेपछि अब हामीले के हेर्नु पऱ्यो, लिक्विडिटी हेर्नु पऱ्यो क्या। मार्केटमा भोल्युम कतिको छ त्यो हेर्नु पऱ्यो। एउटा सुरुमा भोल्युम हेर्नु पऱ्यो, त्यो स्टकमा भोल्युम हेर्नु पऱ्यो, स्टकको भोल्युम ठिक छ, सेक्टरको स्ट्रेन्थ पनि ठिक छ। र अब तपाईँको न्युज भिएस स्ट्रक्चर भनेको त्यो हल्ला आइरहेको जुन न्युजको हल्लालाई चाहिँ स्ट्रक्चरले सपोर्ट गरेको छ कि छैन त्यो पनि हेर्नुपर्छ। त्यसपछि हामीले भोल्युमलाई कन्फर्मेसन गर्नु पऱ्यो होइन। भोल्युम कन्फर्मेसन बिना ट्रेड चाहिँ हामीले गर्नु हुँदैन। अनि ट्रेन्डको एनालाइसिस गर्नु पऱ्यो। जस्तो अब हायर हाई बनाई, higher high, higher low, higher high, higher low बनाउँदै गएको छ कि छैन मार्केटले, त्यो हेर्नु पऱ्यो, कन्फर्मेसन गर्नु पऱ्यो। अनि इएमएको सपोर्ट पनि हेर्नु पऱ्यो। जस्तो 50 दिनको 50 इएमए होइन, 50 EMA, 200 EMA, 20 EMA, त्यो सबै हेर्नु पऱ्यो। अब 200 EMA हामी कुन बेला हेर्छौँ भन्दाखेरि लङ टर्मको लागि चाहिँ 200 EMA भन्दा माथि मार्केट छ भने लङ टर्मको लागि बुलिस छ। अब 50 EMA को सपोर्टभन्दा माथि छ भने हामी मिड टर्ममा लिन सक्छौँ र 20 EMA भन्दा माथि छ भने हामी सर्ट टर्ममा त्यो ट्रेड गर्न सक्छौँ। त्यो हिसाबले हामीले हेर्नु पऱ्यो, ट्रेन्ड एनालाइसिस गरेर हेर्नु पऱ्यो। अनि सपोर्ट र रेसिस्टेन्ट हेर्नु पऱ्यो होइन। अनि तपाईँको त्यो सपोर्टमा छ कि सपोर्टको नियर छ कि, अब तपाईँको त्यो चाहिँ रेसिस्टेन्टको नियर छ भने सकेसम्म त्यस्तो ट्रेडहरूलाई हामीले अभोइड गर्ने। र चाहिँ ब्रेकआउट भिएस पुल ब्याक भनिन्छ। हामीले चाहिँ जस्तो दुई थरीको ट्रेडहरू हुन्छ कि, एउटा चाहिँ तपाईँको ब्रेकआउट ट्रेड लिन्छ, अर्को चाहिँ पुल ब्याक ट्रेड लिन्छ। अब जस्तो यहाँ चाहिँ ब्रेकआउट ट्रेड चाहिँ अलिकति रिस्की छ होइन। अब बाहिरको मार्केटहरूमा हामी अहिले सेयर किन्दाखेरि अहिले तुरुन्तै हाम्रो खातामा आउने त्यस्तो ठाउँमा चाहिँ ब्रेकआउट ट्रेडहरू राम्रै चल्छ। तर यहाँ नेपालमा चाहिँ तपाईँको आज हामी सेयर किन्छौँ, 3-4 दिन लाग्छ। त्यो हिसाबले ब्रेकआउट ट्रेड चाहिँ अलिकति सफल हुन गाह्रो छ होइन। तर ब्रेकआउट ट्रेड चाहिँ कुन बेलामा सफल हुन्छ भन्दा बुलिस मार्केट भएको बेलामा ब्रेकआउट ट्रेड चाहिँ सफल हुन्छ र पुल ब्याक ट्रेड चाहिँ अलिकति सेफ हुन्छ। पुल ब्याक ट्रेड भनेको तपाईँको मार्केट रिट्रेस गरेर तल सपोर्टमा आउँछ अनि सपोर्टबाट फेरि फर्किन थालेको बेला हामी पुल ब्याक ट्रेड लिन्छौँ। त्यसपछि एकदम इम्पोर्टेन्ट पार्ट भनेको हामीले के गर्नु पऱ्यो, रिस्क म्यानेजमेन्ट गर्नु पऱ्यो। हामीले सबभन्दा पहिला के गर्नु पऱ्यो, हामीले स्टकलाई बाई गर्नुभन्दा पहिला स्टप लस कहाँ राख्ने भनेर हामीले डिसाइड गर्ने र हामीले त्यहाँनिर स्टप लस राखेपछि त्यो एरियामा मार्केट आयो भने त्यहाँबाट हामी बाहिर निस्किने। ट्रेडरले गर्ने चाहिँ यस्तो हो। अनि त्यसपछि पोजिसन साइजिङ डिसाइड गर्ने, भन्नु मतलब कति लिने त होइन। जस्तो हामीसँग जति पैसा छ सबैको लिने होइन, त्यो बढी रिस्क हुन्छ। हामीले कम्तीमा बढी लियो भने 20-30, एकदम म्याक्सिमम् लियो भने 50%सम्म मात्रै लिने। अब तपाईँको रिस्क रिवार्ड कति छ त्यो हेर्नु पऱ्यो। जस्तो तपाईँको 100 रुपियाँको रिस्क छ भने कम्तीमा 200 रुपियाँको रिवार्ड हुनु पऱ्यो फाइदा होइन। तपाईँलाई 200 रुपियाँ घाटा हुन्छ त्यो तल आउँदा भनेदेखि माथि जाँदा कम्तीमा 200 रुपियाँ नाफा हुने खालको स्टक चाहिँ हामीले छनौट गर्नु पऱ्यो। अनि हामीले इमोसनलाई कन्ट्रोल गर्नु पऱ्यो होइन। अनि इमोसन कन्ट्रोल गर्नलाई के गर्ने त भन्दाखेरि हामीले बिना प्लान चाहिँ इन्ट्री नगर्ने, हामीले पहिला प्लान बनाउने के। प्लान बनाउने भनेको कस्तो भने जस्तो अब यो स्टक चाहिँ बढ्दाखेरि मैले कहाँ कहाँ प्रफिट बुक गर्ने होइन, फर्स्ट टार्गेट कता हो, सेकेन्ड टार्गेट कहाँ हो, थर्ड टार्गेट कहाँ हो होइन, अनि त्यसपछि फोर फिफ्थसम्म टार्गेट हुन्छ, त्यो कहाँ कहाँ बुक गर्ने हो, अनि त्यसपछि त्यो फेल भएको अवस्थामा, मेरो सेटअप फेल भएको अवस्थामा कहाँनिर मैले स्टप लस गर्ने भन्ने कुराहरू चाहिँ पहिल्यै सेटअप गर्ने र यो गर्दाखेरि चाहिँ हाम्रो इमोसन कन्ट्रोल हुनलाई सजिलो हुन्छ। त्यसपछि अब यति गरिसकेपछि के गर्ने, अब हामीले प्री बाई चेकलिस्ट तयार गर्ने के भन्नु मतलब बाई गर्नुभन्दा पहिलाको प्री बाई चेकलिस्ट बनाउने। अब कसरी चेकलिस्ट बनाउने, पहिला हामीले मार्केट हेऱ्यौँ, मार्केट ट्रेन्डमा छ, ट्रेन्ड लाइनभन्दा माथि छ, ओके। स्टकको ट्रेन्ड हेऱ्यौँ, ट्रेन्ड लाइनभन्दा माथि छ, ओके।
अब भोल्युम पनि राम्रो छ, ओके। अब यो तिनवटा कुरा ओके भएपछि हामीले सेटअप लिन सक्छौँ, ट्रेड लिन सक्छौँ। अब यो हामी ट्रेडरहरूले गर्ने एकदम कमन मिस्टेकहरू के के हो भन्दाखेरि हामीले टिप बेसमा ट्रेडिङ गर्छौँ कि हामी विभिन्न लाइभहरू सुन्छौँ होइन, विभिन्न मान्छेहरूको कुरा सुन्छौँ, ब्रोकरहरूलाई सोध्छौँ, अनि त्यसपछि हामीले उनीहरूले टिप्स दिन्छ क्या हामीलाई, फलानु स्टक किन्नु ए मजाले जान्छ, डबल हुन्छ, यस्तो टिप्स दिन्छ। हामी त्यो टिप्सको आधारमा हामी चाहिँ ट्रेड गर्छौँ। यो भनेको हाम्रो ट्रेडरहरूले गर्ने कमन मिस्टेकहरू हो। र अर्को कमन मिस्टेक भनेको ओभर ट्रेडिङ गर्ने के, हरेक दिन तपाईँको सेटअप बनोस् कि नबनोस्, हरेक दिन चाहिँ कुन किन्ने कुन किन्ने होइन, त्यो हरेक दिन मैले किन्नै पर्छ भन्ने खालको चाहिँ माइन्डसेट बनाउने, त्यो भनेको त्यो ओभर ट्रेड भनेको खतरनाक हुन्छ। किनभने हरेक दिन सेटअप बन्दैन नि, हरेक दिन ट्रेडको सेटअप बन्दैन, सेटअप बन्नलाई टाइम लाग्छ। तपाईँले धेरै मिहिनेत गरेर यहाँ तपाईँको 300 प्लस स्टकहरू छ, त्यो स्टकमा धेरै मिहिनेत गर्दाखेरि तपाईँको सेटअप निस्किन्छ। अब जस्तो अब हाम्रो ग्रुप हुँदा चाहिँ अलिकति सजिलो के छ भनेदेखि अब मैले पुरै स्टडी गरेको हुन्छु। अहिले जस्तो हाम्रो लाइभमा पनि विभिन्न मान्छेहरूले सोधेको हुन्छ, त्यो आधारमा पनि मैले त्यसलाई अलिक सजिलो हुन्छ कि मलाई सजिलो हुन्छ। अब तपाईँहरूले पनि, मैले तपाईँहरूलाई पनि सिकाएको छु होइन, तपाईँहरूले पनि खोज्नुहुन्छ, त्यो दिनुहुन्छ, अनि त्यसलाई फेरि मैले रिएनालाइसिस गर्छु। त्यो गर्दाखेरि हाम्रो चाहिँ ग्रुप वर्क हुन्छ कि, ग्रुप वर्क हुँदाखेरि अलिकति सजिलो हुन्छ स्टकहरू पत्ता लगाउन, नत्र तपाईँको 300वटा स्टकमा कुन बाई गर्ने कुन सेल गर्ने गाह्रो हुन्छ नि पत्ता लगाउन। अब हामी लाइभ चार्ट प्र्याक्टिसतिर जान्छौँ। भन्दाखेरि हाम्रो सपोर्ट एन्ड रेसिस्टेन्स छ, सपोर्ट र रेसिस्टेन्स लगाउने। अब सपोर्ट र रेसिस्टेन्स लगाउँदाखेरि अब यसलाई के भयो, यहाँ यो सपोर्ट रेसिस्टेन्स चाहिँ ब्रेक गरेको छ कि यसले। अब यो ब्रेक गरिसकेपछि यसको योभन्दा माथिको रेसिस्टेन्स यहाँ छ भनेपछि अब हामीले यो चाहिँ ब्रेकआउट ट्रेड लिनलाई यो के गर्नु पऱ्यो, यो कन्फर्म हुनु पऱ्यो, यहाँबाट चाहिँ हामी ब्रेकआउट लिन सक्छौँ, ट्रेड लिन सक्छौँ। तर यो ब्रेकआउट ट्रेडको लागि कति बेला भ्यालु गर्ने त, अरू पनि चेकलिस्ट हेर्नु पऱ्यो कि। भनेको मतलब यसको चाहिँ रिस्क रेसियो मिल्छ कि मिल्दैन त, यसको स्टप लस कहाँ राख्नुपर्छ त। जस्तै हामीले यहाँनिर ब्रेकआउट ट्रेड लियो भने स्टप लस त हामीले यो क्यान्डलको मुनि राख्नुपर्ने हुन्छ। यो क्यान्डलको मुनि भनेको कहाँनिर हो भन्दाखेरि तपाईँको 800 लगभग 60तिर छ। भनेपछि 860तिर स्टप लस राख्दाखेरि अहिले यसको प्राइस कति छ, झन्डै 100 रुपियाँको आयो नि त होइन, 42 भनेपछि 80 रुपियाँ जतिको आयो होइन। अब यसको माथि कहाँ छ त भन्दाखेरि 1015 छ। 1015 भनेको कति टाढा हो भन्दाखेरि लगभग तपाईँको उस्तै बराबर भयो कि। भन्नु त नयाँ ट्रेड लिनको लागि अहिले हामीलाई यसले चाहिँ यो एभोइड गर्दा राम्रो भयो। किन भनेदेखि यसमा यो स्टकमा भनेको मतलब किन भन्दाखेरि यसको चाहिँ रिस्क रिवार्ड रेसियो मिलेन। कम्तीमा हामीलाई 1:2 को रिस्क रिवार्ड हुनु पर्यो। जस्तै यहाँ 80 रुपियाँ हाम्रो चाहिँ रिवार्ड रिस्क छ भनेदेखि कम्तीमा 160 रुपियाँको रिवार्ड हामीसँग हुनु पर्यो। अनि त्यस्तो अवस्थामा हामीले लिन सकिन्छ। जस्तै यसरी हामीले पिक गर्ने एउटा तरिका भयो होइन। अनि अर्को तपाईँको चाहिँ एसएमसीबाट पनि हेर्न सकिन्छ। जस्तै यो एसएमसी लगाउँ होइन, एसएमसीमा पुरै ब्रेकआउट, एकदम ब्रेकआउट छ यसको। अब एसएमसीले यसको केही पनि देखाएन होइन। एसएमसीले अब एसएमसीमा हामीले के के हेर्छौँ भन्दाखेरि अर्डर ब्लक हेर्छौँ, ओबी अर्डर ब्लक, अनि अर्को चाहिँ हामी एफभिजी हेर्छौँ र अर्को ब्रेकअप स्ट्रक्चर हेर्छौँ। यसको स्ट्रक्चर यहाँबाट ब्रेक भएको छ होइन। अनि अर्को तपाईँको हामीले चेन्ज अफ क्यारेक्टर हेर्छौँ। भने चेन्ज अफ क्यारेक्टर त यो अलरेडी भइसकेको छ, यो चाहिँ एसएमसीले सपोर्ट गर्छ, तर एसएमसी मात्रै हेरेर पनि भएन, किनभने हाम्रो सबै सपोर्ट गरेपछि मात्रै हामीले ट्रेड लिनुपर्छ। किनभने हाम्रो एकुरेसी के हुनु पऱ्यो भन्दा एकुरेसी तपाईँको 80%भन्दा माथि हुनु पऱ्यो कि। अब हामीले अरू यहाँ के के हेर्न सकिन्छ, जस्तै हामीले चाहिँ इएमए हेर्न सकिन्छ। इएमए 20 र इएमए तपाईँको 50 होइन। 20 भनेको तपाईँको सर्ट टर्मको, 20 र 50को क्रस ओभर आयो भने त्यहाँनिर हामीले लिन सकिन्छ। भने यसको क्रस ओभर कहाँ आएको थियो भने यहाँनिर आएको थियो। यो 780मा चाहिँ इएमएले बाई देखाएको थियो। भनेपछि अब बाई गर्ने भन्दैमा हामीले उडी उडी यहाँ माथि माथि बाई गर्नु चाहिँ अलिक धेरै रिस्की हुन्छ, यस्तो ट्रेड चाहिँ अभोइड गर्नुपर्छ भन्छ। अनि त्यसपछि तपाईँको अब हामीले इएमए हेऱ्यौँ, अरू तरिकाहरू के के छ भन्दाखेरि अब हामी यदि यसमा चाहिँ यहाँनिर बाई गरेको 780 बाई गरेको छौँ, अब यसलाई चाहिँ हामी बेच्न पनि त पऱ्यो नि, बाई मात्रै गरेर भएन। अब कहाँनिर बेच्ने त, कसरी बेच्ने, त्यो बेच्ने तरिका चाहिँ के छ भन्दाखेरि तपाईँको 5 इएमए लाउने। यो 5 इएमएले जब यसलाई छोड्छ त्यति बेला बेच्नुपर्छ क्या हामीले। जस्तै यो तपाईँको यहाँनिर 5 इएमएले यो क्यान्डललाई छोड्यो, यो क्यान्डलमा टच गरेन, यहाँनिर सेल आयो भनेपछि यहाँबाट हामी सेल गरेर निस्किनु पर्थ्यो, यो 900तिर हामीले सेल गरेर निस्किनु पर्थ्यो, त्यति बेला हामीले यो हेरेन। अनि यहाँबाट निस्केपछि हामीले फेरि कहाँनिर बाई गर्न सक्थ्यौँ भन्दा यो इएमएको माथि गएपछि बाई गर्न सकिन्छ। जस्तै यो क्यान्डलमा 837तिर 37देखि तपाईँको 850को एरियातिर हामीले बाई गर्न सकिन्छ। यहाँ बाई गर्दाखेरि हामीलाई प्रफिट भयो नि त, भइरहेको छ, यहाँसम्म 100 रुपियाँ त आइसक्यो हाम्रो होइन। अब अझै तपाईँले यो इएमएले के भनेको छ भने इएमएले छोडेको छैन कि क्यान्डललाई। इएमएले नछोड्नुको मतलब यो अझै हामी अलर्ट क्यान्डल बनेको छैन, अझै यसलाई होल्ड गर्न सक्छौँ भन्ने हो। यो जुन दिन इएमएले छोड्छ त्यसको भोलिपल्ट सप्लाई आउने एकदम लगभग कन्फर्म जस्तै हुन्छ कि, त्यही भएर त्यति बेला चाहिँ हामीले यसबाट चाहिँ निस्किनु पर्ने हुन्छ। लगभग हामीले के के हेर्नु पऱ्यो भन्दाखेरि अर्को चेकलिस्ट भनेको भोल्युम। अब भोल्युम कसरी हेर्ने त? भोल्युम तपाईँको यहाँनिर भोल्युम इन्डिकेटर हुन्छ, त्यो भोल्युम इन्डिकेटर लगाउने है, यहाँ भोल्युम इन्डिकेटर लगाउने अनि भोल्युम इन्डिकेटर तपाईँ लगाएर यहाँ भोल्युम देखिन्छ। जस्तै यसको भोल्युम कति छ, यहाँनिर भोल्युम इन्डिकेटर अलरेडी होला, नभए यहाँनिर लगाएर हेरौँ। जस्तै यहाँ भोल्युम VOLUM volume भन्यो भने त्यहाँ भोल्युम इन्डिकेटर आउँछ। यो भोल्युम इन्डिकेटरमा भोल्युम देखाउँछ यसको। यो चाहिँ SMA 9को हुन्छ। यहाँ तपाईँको भोल्युम राम्रो छ, 150, एकदम बुलिस भोल्युम छ होइन। भोल्युम हेर्ने। अब यो तपाईँको यो चाहिँ किन भने रेसिस्टेन्ट एरिया। अब अर्को सपोर्ट रेसिस्टेन्ट हेर्ने अर्को तरिका छ। अर्को तरिका के छ भन्दाखेरि यो पिभोट भन्ने छ क्या एउटा, यो पिभोटको तपाईँको यो लगाइदिने, पिभोट लगाइदिने। अब पिभोटको सेटिङ आउँदैन भने म तपाईँलाई सेटिङ देखाइदिउँला होइन। यो पिभोट गर्दाखेरि यसको सेटिङमा जाने, सेटिङमा गएर तपाईँको यहाँनिर 15 हुन्छ, त्यो 15लाई 1 गर्ने कि, अनि 1 गर्दाखेरि यो अलिकति क्लियर आउँछ। यो 15 हुँदा चाहिँ यो एकदम जिगज्याग हेर्न गाह्रो हुन्छ, अनि ठ्याक्क आफूलाई उसमा लगाउने, अरू हटाएर हेर्नु पनि सजिलो हुन्छ पिभोटमा राखेर। ल हेर्नु, अब पिभोटमा के भन्दाखेरि पिभोटको यो चाहिँ सप्लाई 2लाई यसले ब्रेक गर्यो। अब ब्रेक गरेपछि अब सप्लाई 3मा आउन सक्छ भने मतलब 980देखि 1000सम्म चाहिँ पिभोटले यहाँनिर सप्लाई आउन सक्छ है भनेर भन्छ। यो बेला हामी अलर्ट हुनु पऱ्यो। र यो बेला तपाईँको यो 5 डेजको इएमएले चाहिँ यसलाई छोड्यो क्यान्डललाई भने त्यो बेला हामीले अलर्ट भएर प्रफिट बुकतिर लाग्नु पऱ्यो। यसरी तपाईँको हेर्न सकिन्छ। अरू तपाईँको अब हामीले के के हेर्ने, लगभग हेर्ने कुराहरू यति नै भयो। सबभन्दा पहिला हामीले के गर्नु पऱ्यो, अब हाम्रो यो कुराहरू धेरै कुराहरू हामीले यो नेप्सेको वेबसाइटबाट पनि जानकारी लिन सकिन्छ। जस्तो तपाईँले यहाँनिर कुनै स्टकको बारेमा यहाँ हाल्नुभयो भनेदेखि, जस्तै नेप्सेको जस्तै टिटिएल नै यहाँनिर हाल्दाखेरि टिटिएलको बारेमा सम्पूर्ण कुराहरू तपाईँ यहीँबाट जान सक्नुहुन्छ। जस्तै यसको चाहिँ फन्डामेन्टल कुराहरू पनि यहाँ दिएको हुन्छ होइन। यो इन्स्ट्रुमेन्टको बारेमा यसको चाहिँ सबै कुरा यहाँनिर हुन्छ। अनि तपाईँको यो कम्पनीको प्रोफाइल यहाँ हुन्छ, कन्ट्याक्ट नम्बर पनि त्यहाँ हुन्छ, ओनरसिपको स्ट्रक्चर कस्तो कस्तो छ, तपाईँको प्रमोटर सेयर कति छ, पब्लिक सेयर कति छ होइन, लिस्टेड सेयर चाहिँ तपाईँको कति छ, कति कति पर्सेन्ट छ, त्यो कुरा स्ट्रक्चर यहाँ हुन्छ। बोर्ड अफ डाइरेक्टरमा को को छ भन्ने कुरा यहीँबाट हेर्न सकिन्छ। अनि फ्लोर सिट पनि तपाईँको यहीँ हुन्छ, प्राइस हिस्ट्री यहीँ हुन्छ, अनि कर्पोरेट एक्सन जस्तो यसको के के छ, फाइनेन्सियल कुराहरू तपाईँ क्वार्टरली रिपोर्टहरू यसमै राखेको हुन्छ। यो नेप्सेको हामीलाई सफ्टवेयर अरू नै चाहिँदैन, हामीले अलिकति मिहिनेत गऱ्यो नि यो नेप्सेको वेबसाइटबाटै धेरै कुराहरू डेटाहरू यहीँबाट थाहा हुन्छ हामीलाई। अनि यसको एजिएम्सहरू, कम्पनीको न्युजहरू होइन, जस्तै नेपाल धितोपत्र बोर्डबाट निर्देशन बमोजिम ट्रेड टावर लिमिटेडको सार्वजनिक निष्कासन, अब यस्तो कुराहरू हामीले यहीँबाट हेर्न सकिन्छ। अनि तपाईँको यो एप्रुभल के अरे डिभिडेन्डहरूको बारेमा यसको कुनै पनि डिभिडेन्ड हिस्ट्री छैन। यसरी चाहिँ हामीले स्टक चाहिँ पिक गर्नुभन्दा अगाडि नै, स्टक पिक गरिसकेपछि होइन कि स्टक पिक गर्नुभन्दा अगाडि नै त्यो स्टकको बारेमा सम्पूर्ण कुरा बुझेर अनि त्यसपछि हाम्रो चेकलिस्टमा भएका, अब चेकलिस्टमा हाम्रो के के हो भन्दाखेरि चेकलिस्टमा चाहिँ हामीले के के गर्नु पर्यो भन्दाखेरि सबभन्दा पहिला हाम्रो त्यो चाहिँ ट्रेन्डमा छ कि छैन, मार्केट सबभन्दा पहिला मार्केटै ट्रेन्डमा छ कि छैन त्यो हेर्नु पर्यो। त्यसपछि सेक्टर ट्रेन्डमा छ कि छैन त्यो हेर्नु पर्यो, कुन ट्रेन्डमा छ हेर्नु पर्यो। त्यसपछि चाहिँ त्यो भित्रको स्टक चाहिँ कुन ट्रेन्डमा छ त्यो हेर्नु पर्यो र त्यसको क्याप हेर्नु पर्यो, हाई क्याप हो कि लो क्याप हो कि मिड क्याप हो कि होइन, त्यसको भोल्युम कस्तो छ त्यो हेर्नु पर्यो। अनि त्यसपछि तपाईँको त्यसको अर्को मुख्य कुरा के हेर्नुपर्छ भने त्यो स्टकहरू चाहिँ प्रमोटर सेयरको अनलक हुने डेटहरू हुन्छ कि, त्यो अनलक हुने डेट चाहिँ नजिक छ भने त्यहीँ त्यो ठ्याक्क खुल्यो भनेदेखि हामीले किन्छौँ, किनेपछि तपाईँको प्रमोटरहरूले बेचिदियो भने सट्टै सेल बढी आएर तपाईँको घट्ने सम्भावना हुन्छ। र प्रमोटरको अनलकिङ डेट कहिले छ भनेर नि हेर्नुपर्ने हुन्छ। त्यो अनलकिङ डेट पनि हामीले यहीँबाट पनि हेर्न सकिन्छ। जस्तो यो लिस्टेड भएको डेट हुन्छ, त्यो लिस्टेड भएको डेटबाट ठ्याक्कै 3 वर्षको अवधिमा चाहिँ त्यो प्रमोटर सेयर चाहिँ अनलक हुन्छ। यो कहिले लिस्टेड भएको डेट भने यहाँ लिस्टिङ डेट हुन्छ कि यहाँ, जस्तै यो यसको हेर्दाखेरि जुलाई 15, 2025 छ। अब यसको ठ्याक्कै 3 वर्षपछि चाहिँ होइन त्यसको चाहिँ अनलक डेट हुन्छ कि। अब अनलक डेटै भनेर पनि हामीले अरू वेबसाइटहरूमा हेर्न सक्छौँ। अब यहाँ चाहिँ हामीले 3 वर्ष ठ्याक्कै जोडेर पनि त्यसरी पनि गर्न सकिन्छ। लगभग यति नै हो। अब हाम्रो क्वेसनहरू छ भने एक एक गरेर राख्नु होला है।
अरुण सर,
हजुर हजुर,
यो पिभट र तपाईँको सपोर्ट रेजिस्टेन्समा के फरक छ?
यो पिभोट भनेको नि सपोर्ट रेजिस्टेन्टै हो होइन। अब यस्तो हुन्छ, सपोर्ट रेजिस्टेन्ट चाहिँ विभिन्न उसको हुन्छ कि, जस्तै यो पिभोटमा पनि तपाईँको यहाँ सेटिङमा जानुहोस्, सेटिङमा जाँदाखेरि धेरै खालको सपोर्टहरू यहाँ तपाईँको हेर्नु, यो ट्रेडिसनल भन्ने एउटा छ, अनि फिबोनाकी भन्ने अर्को छ, उडी भन्ने छ, क्लासिक भन्ने छ, डिमार्क भन्ने छ, अनि क्यामरलियाको छ, अनि फ्लोरको छ।
हजुर।
यो विभिन्नको अलिक फरक फरक हुन्छ, थोरै फर्मुला फरक हुन्छ कि। अनि त्यो पिभटमा चाहिँ अब तपाईँको उनीहरूले कुन चाहिँ फर्मुला राखेको छ त्यही अनुसार फरक गर्ने हो। जस्तै हामीले यो ट्रेडिसनल भयो, अब हामी अर्को फिबोनाकीको हेरौँ होइन। अब फिबोनाकी लगाएर हेरौँ, यहाँ अलिकति फरक भयो, हेर्नु अहिलेको र अहिलेको फरक भयो नि
हजुर हजुर।
होइन। अब जस्तै यहाँ सपोर्ट रेजिस्टेन्स हेर्नु कहाँनिर छ, सपोर्ट योसँग मिल्यो, हेर्नु त फिबोनाकीसँग मिल्यो क्या यो सपोर्ट रेजिस्टेन्स होइन।
यो चाहिँ हजुर।
यसको मतलब फिबोनाकीमा राखेको छ कि उनीहरूले। अब जस्तै अब यो अर्को हेऱ्यो भने अर्को यहाँ अर्को पनि छान्न मिल्छ कि। यहाँ तपाईँको अर्को उडी भन्ने छ होइन, उडीको अझै फरक हुन्छ, उडीको अलिक फरक हुन्छ, हल्का थोरै थोरै फरक हुन्छ कि,
हल्का लगभग उस्तै उस्तै रहेछ।
अलिअलि फरक। अनि तपाईँको अब अरू पनि छ हेर्नु, यो क्लासिक भन्ने हेर्नु, ए क्लासिक पनि हल्का हल्का अलिअलि फरक छ हेर्नु, अलिअलि डिफ्रेन्स छ,
हजुर।
अलि स्लाइटली चेन्ज हुन्छ कि यिनीहरू फर्मुलाहरूमा हो, फर्मुला अलिअलि चेन्ज हुन्छ कि। यसमा त निकै फरक हो हेर्नु है, यसमा यो डिमार्क भन्नेमा धेरै फरक
यसमा चाहिँ हजुर।
तपाईँको यहाँ अर्को पनि छ, क्यामरिलिया भन्ने छ होइन, यहाँ अर्को पनि छ, यो झन् झन् फरक छ। तपाईँहरूलाई यो के अरे जस्तै अर्डर यो जुन एसएमसी भन्ने छ नि, एसएमसी कन्सेप्ट, अब यसको बारेमा तपाईँहरूले अलिक डिटेलमा बुझ्न पऱ्यो भने यसलाई हामी तिनवटा जति क्लासमा एसएमसी मात्रै गऱ्यो भने चाहिँ भ्याइन्छ होइन, नत्र यो एसएमसी भनेको लामो हो क्या यो। अनि यसलाई तपाईँले एकदम मिन तरिकाले डिटेलमा बुझ्ने हो भने चाहिँ हामी तिनवटा जति क्लास चाहिँ यो एसएमसीको मात्रै गऱ्यो भने मजाले बुझिन्छ। यसमा बुझ्नुपर्ने कुरा भनेको तपाईँको यो अर्डर ब्लक, एफभिजी अनि ब्रेक अफ स्ट्रक्चर हो, यो कुराहरू हो होइन। मैले अब सरस्वती सारांशमा भन्दाखेरि अर्डर ब्लकमा के हुन्छ भनेदेखि जस्तै म अहिले छोटो चाहिँ भनिदिन्छु होइन। यसमा अर्डर ब्लकमा चाहिँ तपाईँको एउटा क्यान्डल बनेको, लोको क्यान्डल लिएको हुन्छ, त्यो लोको क्यान्डल सबभन्दा त्यो स्विङ लोको क्यान्डल पछि त्यसपछि चाहिँ एउटा बुलिस क्यान्डल बनेको हुन्छ इम्ब्यालेन्सहरू क्या। जस्तै यो रातो क्यान्डल पछि यो क्यान्डल हरियो क्यान्डल बन्यो, अलिक क्लियर बनाऊँ है, यो सबै हटाएर, यो क्लियरली देखाएको छैन अहिले, हेर्नु त। जस्तै यो रातो क्यान्डल छ नि यहाँनिर, यो रातो क्यान्डल पछि हरियो क्यान्डल बन्यो, यो हरियो अलिक बुलिस खालको, र यो लो चाहिँ रातो क्यान्डलको भएको हुनाले यो रातो क्यान्डलको तलसम्मको यो एरिया जुन यसको चाहिँ यो पुरा एरियालाई लियो क्या, यो स्याडोको एरिया पुरा एरियालाई यो एउटा अर्डर ब्लकको रूपमा लियो। यो अर्डर ब्लक भनेको डिमान्ड जोन हो कि, भनेको मतलब त्यहाँनिर चाहिँ के गर्छ, स्मार्ट मनीले लिक्विडिटी लिनको लागि जान्छ कि, यो अर्डर ब्लक एरिया भयो। अनि अर्को एफभिजी भनेको फेयर भ्यालु ग्याप हो। यो फेयर भ्यालु ग्याप भनेको चाहिँ तिनवटा क्यान्डलबाट लिएको हुन्छ कि। जस्तो मानौ तपाईँको तिनवटा क्यान्डलमा यहाँनिर अर्को फेयर भ्यालुको अलिक राम्रो उदाहरण यसमा रहन्छ, अर्कोमा हेरौँ है, एनजिपिएलमा छ कि यो अर्डर ब्लक, यो चेन्ज अफ क्यारेक्टर भनेको चाहिँ मार्केटको क्यारेक्टर चेन्ज भयो, ट्रेन्ड लाइनभन्दा माथि गएर जाँदाखेरि चेन्ज अफ क्यारेक्टर हुन्छ। यसमा फेयर भ्यालु ग्याप यहाँनिर छ, फेयर भ्यालु ग्याप। यो फेयर भ्यालु ग्याप भनेको चाहिँ तिनवटा क्यान्डललाई लिइन्छ क्या। जस्तो तपाईँको यहाँनिर तिनवटा क्यान्डल लिएको छ, यो रातो क्यान्डल अनि यो रातो क्यान्डल, है त त्यति राम्रो फेयर भ्यालु भएन यो त, नेप्सेमै हेरौँ है, यहाँनिर छ है फेयर भ्यालुको उदाहरण। जस्तै यो तिनवटा क्यान्डल लिएको छ, यो क्यान्डल, यो क्यान्डल र यो क्यान्डल भनेको यो क्यान्डल तलको क्यान्डल चाहिँ तपाईँको को यो हाई, अनि त्यसपछि तेस्रो क्यान्डलको लो, र यो बिचको जुन भाग छ यो चाहिँ मिट भएको छैन। मिटिगेट भनेको चाहिँ यो चाहिँ यहाँ आएर मिट भएपछि यसको सकियो होइन, यो भ्यालिडिटी सकियो। अब यो बिचको एरियालाई चाहिँ फेयर भ्यालु ग्याप भनिन्छ। यो फेयर भ्यालु ग्यापमा चाहिँ तपाईँको यहाँ चाहिँ लिक्विडिटी हुन्छ भनेर चाहिँ त्यहाँबाट चाहिँ तपाईँको मार्केटले रियाक्ट गर्छ कि। यो फेयर भ्यालु ग्याप चाहिँ एकपल्ट मात्रै चल्छ, एकपल्ट मिटिगेट भइसकेपछि अर्कोचोटि यो चल्दैन। जस्तो अब तपाईँको यो यहाँनिर यो मिटिगेट भइसक्यो नि यो फेयर भ्यालु ग्यापमा, यो अब यो मार्केट माथि गएर आउँदाखेरि यहाँ अडिँदैन कि, योभन्दा तलै आउँछ मार्केट। फेयर भ्यालु ग्यापको कन्सेप्ट चाहिँ त्यस्तो हुन्छ। यो हामीले यसको बारेमा दुई तिनवटा क्लास गऱ्यो भने एकदम क्लियरली बुझिन्छ, त्यो पनि हामी गरौँला। हजुर, अरू के क्वेसन?
एफभिजी हेर्नलाई तिनटै क्यान्डल हरियो हुनुपर्छ कि तपाईँको छुट्टा छुट्टै भयो नि हुन्छ?
पर्दैन, रातोमा पनि हुन्छ, बियरिस फेयर भ्यालु ग्याप पनि हुन्छ नि त, रातो हरियो दुइटैमा हुन्छ।
हुन्छ। हजुर।
अब बुलिसमा हरियोमा हुन्छ फेयर भ्यालु ग्याप, बियरिसमा चाहिँ रातोमा हुन्छ कि। अब बियरिस फेयर भ्यालु ग्याप छ भने, रातोमा फेयर भ्यालु ग्याप छ भने हामीले बियरिस यहाँ हजुर
होइन, मैले भनेको मतलब तपाईँको तिनटै हरियो हुनुपर्छ या दुईवटा हरियो एउटा रातो भने नि हुन्छ?
दुईवटा यो तलको रातो भयो भने फरक परेन होइन, दुईवटा चाहिँ हरियो हुनु पर्यो।
हजुर।
यो बिचको क्यान्डल चाहिँ हरियो हुनै पर्यो क्या, माथिको रातो भयो भने केही फरक परेन। बिचको त बुलिसमा त बिचको हरियो हुनै पर्यो नि त, इम्ब्यालेन्स हुनु पर्यो क्या हरियो।
ए
अनि फेयर भ्यालु त्यसरी बन्ने हो नि त तपाईँको यो हजुर।
हजुर, जस्तै यसमा चाहिँ तपाईँको तिनटै हरियो क्यान्डल छ नि त।
यसमा चाहिँ तिनटै हरियो क्यान्डल छ, यो भनेको स्ट्रङ भयो होइन, स्ट्रङ भयो। तर तपाईँ के भयो भन्दाखेरि स्ट्रङ त भयो, माराबुजु यसलाई गर्ने, यो अब डेलीमा जाने हो भने माराबुजु बन्ने भयो कि यो।
हजुर
अब यो क्यान्डल चाहिँ यो माराबुजु क्यान्डल भयो नि। माराबुजु भनेको कस्तो हो भने अलिकति सेल आउने सम्भावना पनि हुन्छ कि माराबुजुमा, किनभने प्रफिट हाई हुन्छ नि त त्यहाँनिर।
हजुर।
जस्तै यहाँनिर हेर्नु फेयर भ्यालु ग्याप, यहाँ तिनवटा हरियो छैन होला, यहाँ रातो छ नि दुईवटा होइन, यो बिचको मात्र हरियो छ नि
हजुर हजुर हजुर।
यो। तर बिचको त हरियो हुनै पर्यो नि बुलिसको लागि त, नत्र त बुलिसै हुँदैन। हामी अहिले सबै त्यही ग्रुपबाटै छौँ कि अन्तबाट पनि आएको छौँ हामी? स्टक डिस्कसन फोरमबाट कोही आउनु भएको छ? कोही पनि आउनु भएको छैन होला सर। के क्वेसन छ भने राख्नु होला। अब हामी 10 मिनट जति भन्न सक्छौँ, त्यसपछि हामी टिकटकमा जानुपर्ने हुन्छ। केही नबुझेको छ भने राख्नु होला है। हामीले चेकलिस्टहरू के के हुनु पऱ्यो भन्दा हजुर भन्नु न।
सर त्यो एटिआर चाहिँ कतिसम्म भएको राम्रो हुन्छ?
अब जस्तै यसमा तपाईँको एटिआर लगाइदियो भने एटिआरले तपाईँको मार्केटको भोलाटिलिटी मात्रै चेक गर्ने हो कि, त्यो चाहिँ स्टप लसको लागि प्रयोग गरिन्छ कि एटिआर चाहिँ।
कतिसम्म भयो भने चाहिँ ऊ हुन्छ?
अनि यतिसम्म हुने भन्ने होइन कि तपाईँको एटिआरले जति देखाउँछ त्योभन्दा बढी चाहिँ ग्यापमा चाहिँ हामीले स्टप ऊ राख्नु पऱ्यो कि, स्टप लस राख्नु पऱ्यो कि।
ए।
यति देखाउनुपर्छ भन्ने छैन, त्यहाँ जति छ त्योभन्दा अझ बढी राख्नु पऱ्यो कि, त्यसको लगभग मल्टिप्लाई 1.5 गर्नु पऱ्यो कि एटिआरलाई। जस्तै यो टिटिएलको एटिआर लगाउनु भयो भने, एटिआर लगाउनु भयो होइन, एटिआर इन्डिकेटरमा जानु पऱ्यो नि, एटिआर। अब यसको एटिआरले कति देखायो त? 44 देखायो होइन, 44 देखायो तपाईँको।
हजुर अँ।
अब मल्टिप्लाई 1.5 गर्ने कि यसलाई, अनि त्यति चाहिँ हामीले स्टप लस हुन जान्छ कि यसको।
ए, त्यही नबुझेको।
हजुर यही हो, यसको यो चाहिँ खास चाहिँ यो स्टप लस कहाँ राख्ने भनेर त्यसको लागि युज गरिन्छ कि। अनि तपाईँको
यहाँ जति देखाएको छ त्यसलाई 1.5 गर्नु पऱ्यो होइन सर?
1.5ले मल्टिप्लाई गर्ने हजुर। यो चाहिँ तपाईँको स्टप लस राख्नको लागि बाहिर ट्रेड गर्नेहरूले युज गर्छन् यो सर्ट टर्म ट्रेडमा।
हस् हस्।
अनि तपाईँको यो ओबिभी भन्ने पनि एउटा भोल्युमको इन्डिकेटर हो होइन। तपाईँको यो यसले पनि ठ्याक्क तपाईँको यो भोल्युमको अलि राम्रोसँग देखाउँछ कि यसले, जेनरल भोल्युम भन्दा पनि यसले चाहिँ त्यो इन्डिकेटरमा यसरी देखाउँछ कि। अब यहाँनिर यो भन्ने मतलब चाहिँ यो जस्तै यो हामी टिटिएलको हेरिरहेको छौँ, टिटिएलको चाहिँ यसरी देखाइरहेको छ, मतलब माथितिर गइरहेछ, बुलिस ट्रेन्डमा गइरहेछ भन्ने देखाउँछ कि। यहाँनिर हामीले यहाँ ट्रेन्ड लाइन खिच्यौँ भनेदेखि यहाँनिर ट्रेन्ड लाइन यसरी खिच्दा पनि हुन्छ कि। यो भनेको तपाईँको बुलिस ट्रेन्डमा गएको भन्ने देखायो नि। यो भोल्युम इन्डिकेटरै हो यो।
यो भिएफ र तपाईँको यो 200को मुभिङ एभरेज एउटै हुन्छ कि कस्तो हुन्छ?
भिएफ भन्नाले तपाईँले कुन कुन इन्डिकेटर भन्नुभयो?
भिएफ र तपाईँको 200 मुभिङ एभरेज।
तपाईँले भिएफ होइन होला, तपाईँले अर्को भिवाप भन्नुभएको होला,
अँ हजुर अँ, भिवाप।
भिवाप भन्नु होइन,
हजुर, त्यसमा र 200मा के फरक पर्छ? दुइटै लगाउँदा हुन्छ कि त्यो एउटाले नै काम गर्छ?
एउटै लगाउँदा हुन्छ, भिवाप लगाए पनि हुन्छ,
त्यो र 200को एउटै होइन सर?
उस्तै हो। तर भिवाप तपाईँको भिवाप लगाउने भनेको यो लङ टर्ममा भन्दा पनि भिवाप चाहिँ तपाईँको हामीले चाहिँ यो बाहिरको जस्तो स्टप लस ट्रेडमा चाहिँ लगाइन्छ कि। भिवापभन्दा माथि छ भने ट्रेड गर्ने, भिवापभन्दा तल छ भने नगर्ने, त्यो भन्छ भिवापले।
हजुर।
ल अब यहाँ केही पनि छैन नि। अब यस्तो पहिला हामीले यो नेकेडमा हेर्नुपर्छ, सजिलो हुन्छ कि, एकदम नाङ्गो चित्रमा हेर्ने, यहाँ सबै लाउँदाखेरि गाजङ गुजुङ हुन्छ कि। अब यहाँ हामीले एउटा एउटा लगाएर हेर्नु, जस्तै सपोर्ट रेजिस्टेन्स लगाएर हेरौँ होइन। हो ल अब मार्केट हेर्नु, यो मार्केटले के भनेछ त? यसले के भन्यो भन्दाखेरि यो अहिले सप्लाई जोनमा छ कि, यो तपाईँको 2714देखि 2760 भनेको यो चाहिँ सप्लाई जोन हो। यो एरियामा तपाईँको मार्केटमा सप्लाई आउँछ र भोल्युम आउनुपर्छ यो ब्रेकआउट हुनुको लागि। भोल्युम तपाईँको 10 अर्बभन्दा माथि भोल्युम भयो भने मात्रै ब्रेकआउट हुन्छ यो। अब यो ब्रेकआउट भएपछि चाहिँ अब तपाईँको मार्केट चाहिँ यहाँ चाहिँ क्लियर रूपमा चाहिँ यहाँ पुग्छ भन्ने हो कि यो एरियामा। अब तपाईँको यो हटाइदिउँ होइन, यो हटाइदिउँ, एउटा एउटा गरेर हेरौँ न। अब ट्रेन्ड लाइन हेरौँ। ट्रेन्ड लाइनमा चाहिँ के चाहिएको छ भन्दा अब ट्रेन्ड लाइनले यो 2700, यो भनेको यो एरिया हो, 2730को एरिया हो कि यो 2700लाई ब्रेकआउट गरिसकेपछि बुलिस ट्रेन्ड आउँछ भन्छ यसले ट्रेन्ड लाइनले चाहिँ। यो हटाइदिउँ होइन। त्यसपछि अब हामी एसएमसी हेरौँ। एसएमसीमा चाहिँ यो बुलिस ट्रेन्डमा गइसकेको छ होइन, यो अर्डर ब्लक जोनलाई ब्रेकआउट गरिसकेको छ एसएमसीमा। यसरी हेर्न सकिन्छ। अनि यसमा चाहिँ तपाईँ यो लगानी सूत्रमा तपाईँहरूसँग छ भने चाहिँ यसमा चाहिँ प्याटर्नहरू पनि हेर्न मिल्छ है। जस्तै यहाँ चाहिँ एड अल प्याटर्न गर्नुभयो भने कुन कुन प्याटर्न बनाएको छ त्यो पनि हेर्न मिल्छ कि यसरी। यो रेक्ट्याङ्गुलर प्याटर्न चाहिँ ब्रेकआउट गरिसकेको छ कि मार्केटले, भनेको मतलब मार्केटले बुलिस ट्रेन्ड चाहिँ समातिसकेको छ अहिले। अहिले हामी मार्केटमा त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ छैन, तर सचेत हुँदै हिँड्नुपर्छ, जहाँ पाए त्यहीँ ट्रेड गर्नु हुँदैन। हामीले के गर्नु पर्यो भन्दा रिट्रेस भएको बेला ट्रेड गर्ने, पुल ब्याकमा ट्रेड गर्ने हो कि पुल ब्याक ट्रेड लिनुपर्छ।
अरुण सर,
हजुर हजुर हजुर,
यसो डोडीको चार्ट खोल्नु न।
ल हेर्नु दोर्दीको यस्तो छ है।
यसमा यो जुन एफभिजी बनाएको छ होइन अरुण सर,
एफभिजी भन्नुहोस् है त,
यो क्यान्डल छ नि हरियो, यो ठुलो।
यो भन्नु होइन,
हजुर हजुर हजुर,
यो एफभिजी कहाँ भएर भएन नि त, कुनलाई हेरेर एफभिजी बनाउनु? यो त माथिसम्म चाहिँ
यो रातो र तपाईँको हजुर यो एफभिजी भएन र?
कुन यहाँ तल भन्नुभएको,
होइन, यो ठुलो रातो छ नि तपाईँको मार्बुजु होइन, यो ठुलो के तपाईँको हरियो क्यान्डल भनेको, सरी हरियो क्यान्डल।
यो भन्नुभएको, यो हरियो क्यान्डल, यो क्यान्डल होइन, यो त एफभिजी हो।
हजुर हजुर हजुर, त्यही त।
यहाँ त क्लियर बनाएको छ नि एफभिजी।
अनि जस्तै तपाईँको यसलाई चाहिँ भ्यालिड गराउन हामीले के हेर्ने, तपाईँको यसको जस्तै भोल्युम नै ठिकै आइरहेछ, अनि तपाईँको एमएसिडी लाउन ठिकै जस्तो लाग्छ।
हजुर
यो कसरी रिटेस्ट गर्नु आउँछ कि आउने, कसरी थाहा पाउने हामीले?
यहाँ हेर्नु न, अब तपाईँको यसले चेन्ज अफ क्यारेक्टर गरिसक्यो, यहाँ चेन्ज अफ क्यारेक्टर 65बाट भएको भनेको मतलब यो बुलिस ट्रेन्डमा लागिसक्यो कि यो चेन्ज अफ क्यारेक्टर यहाँबाट भयो होइन।
हजुर
अब हामीले जबसम्म यो 265 भन्दा माथि हुन्छ तबसम्म हामीले यसलाई माथि नै हेर्ने हो कि। तर एउटा तपाईँको यहाँनिर के हुन्छ भने यो 283 छ नि, यो 283 भन्दा तल आयो भने ब्रेकअप स्ट्रक्चर हुन्छ।
हजुर,
अहिले नियर हेर्ने भने चाहिँ के भनेदेखि 283 भन्दा तल झऱ्यो भने हामीले बेचेर निस्किँदा पनि हुन्छ एकचोटि।
283बाट तल झऱ्यो नि।
हजुर, 283 भन्दा तल झरेर तल क्लोज भयो।
जस्तै क्लोजिङमा चाहिँ 283बाट झर्नु पर्यो,
हजुर
तपाईँको मार्केट क्लोज हुँदा चाहिँ 283बाट झर्नु पर्यो होइन क्यान्डलले?
हजुर, जस्तै तपाईँको अब यहाँ त एफभिजी यसको बन्यो होइन, यो क्यान्डलमा यो हटाउनु एकचोटि क्लियर देखिन्छ। एफभिजी यसको यो क्यान्डल यो एफभिजी बनेन सर यहाँ, यो क्यान्डल त भएन नि त।
हजुर,
यो तपाईँको अब यसलाई लिने भन्नुभयो भने तपाईँले यो त भ्यालिड भएन नि त।
होइन यो ठुलो हरियो चाहिँ
यो ठुलो हरियोको त पुच्छर हेर्नु नि यहाँ तल छ नि 251मा, अर्को क्यान्डल भएन नि त, योभन्दा मुनि क्यान्डल छैन नि त।
ए हजुर, ए
यहाँ एफभिजी छैन, भएन, यो भ्यालिड भएन, किनभने अब यो भ्यालिड भएन।
भनेपछि भ्यालिड भएन होइन?
यो यहाँबाट एफभिजी खोज्ने हो भनेदेखि यो पनि भएन, यो क्यान्डल पनि मिलेन, एफभिजी छैन सर यहाँ। अब हामीले यसमा हेर्ने के हो भनेदेखि यो हेर्ने स्ट्रक्चर ब्रेक भएर गएको छ नि यो 283बाट, यो 283 भन्दा तल क्लोज भयो भने यसबाट हामी केही समय निक्ले पनि हुन्छ।
हजुर
तर एकदमै हामी डराउनु पर्ने अवस्था चाहिँ कहाँनिर हुन्छ भने यो तपाईँको यो चेन्ज अफ क्यारेक्टर छ नि, यहाँसम्म मार्केट आउन पनि सक्छ। किनभने यो चेन्ज अफ क्यारेक्टरमा स्मार्ट मनीले के गर्छ भने यो यहाँनिर प्यानिक बनाएर रिटेलरलाई बेचाउँछ। हेर्नु यो एरियामा यो अर्डर ब्लक एरिया छ नि, यो दुईवटा अर्डर ब्लक छ तपाईँको यहाँनिर।
हजुर
अब मैले अघि के भने तपाईँलाई यहाँबाट तल आयो भने तपाईँ बेचेर निस्किनुहोस् भने होइन, तपाईँ निस्किनु भएन, म निस्किएँ।
हजुर,
जस्तो यहाँ ननिस्किने मान्छे के गर्छ भने हामी पहिला यहीँ निस्किने मान्छे चाहिँ थोरै पैसा गुमाएर निस्क्यौँ हामी होइन। जस्तो अब यहाँबाट ननिस्किने मान्छे चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर आएपछि प्यानिक हुन्छ कि यो एरियामा प्यानिक भएर उसले बेच्छ यहाँनिर। अनि उसले कहाँनिर बेच्छ भन्दा यो एरियामा बेचिदिन्छ कि यो चेन्ज अफ क्यारेक्टर भएर तल आउँछ नि, यो एरियामा 60तिर आएपछि बेचिदिन्छ। अनि यो चाहिँ कसले खान्छ भन्दा तपाईँ स्मार्ट मनीले खान्छ क्या। अनि स्मार्ट मनीले खान्छ अनि यहीँबाट उठाइदिन्छ कि। अनि यो बेच्ने बित्तिकै, मैले बेच्ने बित्तिकै बजार बढ्यो भन्छ नि, त्यही हुन्छ नि। यहाँ बेच्ने मान्छेको चाहिँ त्यस्तो हुन्छ कि यो एरियामा।
यदि निक्लिने हो भने यहीँ निक्लिने हो, यहाँ तल आएर निक्लिने होइन।
त्यस 283लाई नाघ्यो भने चाहिँ निस्किनु पऱ्यो।
283लाई क्लोज जस्तो मानौँ तपाईँको आज 283 भन्दा तल आयो, क्लोज भयो 283 भन्दा तल, अब भोलि पनि 283 भन्दा माथि जान सकेन भने निस्के हुन्छ कि।
ए भोलिको क्यान्डललाई चाहिँ हेर्ने।
भोलिको क्यान्डललाई हेर्नु पऱ्यो नि, किनभने तपाईँलाई झुक्याउन पनि ल्याउँछ नि त,
हजुर हजुर
झुक्याउन पनि ल्याउँछ। अनि त्यो भएर हामी भोलिको क्यान्डललाई हेर्नुपर्छ। यो चाहिँ एफभिजीको एफभिजी अर्डर ब्लक अनि तपाईँको ब्रेकअप स्ट्रक्चर, यसको चाहिँ यो तिनवटा कन्सेप्ट हो। तपाईँको अर्को सपोर्ट र रेजिस्टेन्टको कुरा भइगयो। अनि पिभोट, मेन कुरो तपाईँले पिभोट हेर्नुपर्ने हुन्छ कि। पिभोटमा तपाईँको धेरै कुरा छ। पिभोटलाई यसरी लगाउनुहोस्, यहाँ पिभोट लेख्नुहोस् होइन,
हजुर।
पिभोट लेख्नुहोस्। अब यहाँ यस्तो जिगज्याग आउँछ कि, धेरै पुरै आउँछ। अब यसलाई मिलाउनुहोस् होइन, यहाँ जानुहोस्, हजुर 1 राखिदिने, इनपुटमा गएर 1 राख्ने, फाइभबाट 1 राख्नुहोस्।
वानमा।
अब यसरी क्लियर आयो नि त। अनि यो पी भनेको चाहिँ पर्चेस गर्ने ठाउँ हो कि, बुझ्नु भएन।
हजुर
अब यसलाई कलर भिन्दै बनाइदिनुहोस्, यो कलर भिन्दै गरेर हामीलाई सजिलो हुन्छ कि हेर्नलाई।
हजुर
यसलाई मैले अर्को कलर बनाइदिएँ। अनि त्यसपछि यसलाई अलिक मोटो बनायो भने अलि हेर्न सजिलो पनि त। रेसिस्टेन्ट 1 भनेको यो बेच्ने ठाउँ भयो। अब फेरि यसलाई ब्रेक गर्यो भने रेसिस्टेन्ट 2 मा जान्छ। अब यसलाई ब्रेक गऱ्यो भने रेसिस्टेन्ट 3 मा जान्छ। यसरी यहाँ के भन्छ, ओके गरिदिनुहोस्। यहाँ क्लियर बन्यो नि। अब यो चाहिँ तपाईँको यो ट्रेडिसनल खालको हो, यो ट्रेडिसनल हो।
हजुर।
अब यहाँ विभिन्न छ, यहाँनिर हामी छान्न सकिन्छ। जानुहोस् होइन, अब तपाईँको यहाँ इनपुटमा जानुहोस्, यहाँ ट्रेडिसनल भयो। अब फिबोनाकीको हेर्नुहोस्, फिबोनाकीको यस्तो छ है। अब फिबोनाकी अनुसार के छ त, आर्थिक ब्रेक भइसकेको छ कि, आर्थिक ब्रेक भइसकेको छ। अब फिबोनाकीको अनुसार चाहिँ यो 290 भन्दा माथि बस्नुपर्छ, अनि एकदम ठिक छ यो।
अब आइतबारको क्यान्डल चाहिँ 290 भन्दा माथि बस्यो भने चाहिँ राम्रो भयो, तपाईँको 83 भन्दा कम आयो भने चाहिँ अब सोच्नु पर्ने भयो।
200 हो, 290 भन्दा माथि बस्यो भने राम्रो भयो। अब तपाईँ यो फिबोनाकी कन्सेप्ट हो। अब अर्को तपाईँको यो ट्रेडिसनल कन्सेप्टमा हेर्नुहोस्, ट्रेडिसनलले के भन्छ त, ट्रेडिसनल लगाएर हेर्नुहोस्।
हजुर।
अब ट्रेडिसनलले के भन्छ, ट्रेडिसनलले चाहिँ तपाईँको यो तपाईँको अब यसले पनि त्यही भन्यो है, 290 भन्दा माथि बस्नु पऱ्यो। त्यसपछि यसको खड्को कहाँ छ, 305मा छ है,
305मा। हजुर
305मा छ। 305लाई ब्रेकआउट गरेपछि कहाँ जान्छ, 320मा जान्छ। 320लाई पनि ब्रेकआउट गऱ्यो भने यो 335सम्म जान्छ।
हजुर।
यो एकदम इजी खालको चाहिँ यो छ कि, यो यही डिफल्टकै ट्रेडिसनल, यही लगाउँदा पनि हुन्छ कि,
राम्रो चाहिँ ट्रेडिसनल हो।
ट्रेडिसनललाई ठिक छ।
ठिकै हो। फिबोनाची पनि चलेकै हो नि अरुण सर?
फिबोनाकी चलेको हो, फिबोनाकी राम्रो चलेको थियो। फिबोनाकीको हामीले चाहिँ त्यही कहाँ बेच्ने कहाँ किन्ने त्यसकै हेर्नको लागि प्रयोग गर्ने हो फिबोनाकी। फिबोनाकी पनि राम्रो चल्यो।
हुन्छ अरुण सर।
हस्, 8 बजे 6 मिनट गइसक्यो। अब हामी टिकटकतिर जान्छौँ। अहिलेलाई यति गरौँ है, हामी फेरि अर्को शुक्रबार फेरि क्लास के को बारेमा लिने त्यो मलाई तपाईँहरूले पहिल्यै भन्नुभयो भने यो यसको बारे।